Hello everyone, welcome to my YouTube channel. मेरो नाम चाहिँ कविता अधिकारी हो। मेरो घर ओखलढुङ्गा हो। हाल चाहिँ म भाइ बहिनी तिनजना चाहिँ भक्तपुरमा बसेर आफ्नो आफ्नो पढिरहेका छौँ। सो हाम्रो दिन चाहिँ कसरी बित्छ भन्ने कुरा म यहाँ सेयर गर्न गइरहेको छु। जति छिटो उठ्ने भन्दा पनि हाम्रो चाहिँ उज्यालो भएपछि मात्रै उठ्छौँ। उठिसकेपछि चाहिँ जसको टर्न हो उसैले खाना बनाउँछ। यदि भाइको टर्न हो भने भाइले, बहिनीको टर्न भए बहिनी, मेरो टर्न भए मेरो, आफ्नो आफ्नो टर्न छ क्या हाम्रो चाहिँ। सो यो दिन चाहिँ मेरो टर्न थियो अनि म खाना बनाइरहेको थिएँ भने भाइ चाहिँ मभन्दा ढिलो उठ्छ झन्। यो उठेर यसो होमवर्क हेर्दै थियो क्या आफ्नो। भाइ र बहिनीको कोर्स मतलब पढाइ उनीहरूको एउटै भएको कारणले गर्दा बहिनीले सिकाउँछ क्या भाइलाई यसो। अनि म चाहिँ खाना बनाउँदै नेपाली टाइपिङ गरिरहेको थिएँ क्या। मेरो नेपाली टाइपिङ जेरो छ, मेसेजहरूमा पनि मैले कहिल्यै नेपाली टाइप गरिनँ क्या। अनि अहिले चाहिँ मतलब यदि हजुरहरू पनि लोकसेवा पढ्दै हुनुहुन्छ भने चाहिँ लिखित पत्र अलि राम्रो हुने बित्तिकै लोकसेवा यो के भन्छ नेपाली टाइपिङ चाहिँ सिकिहाल्नु होला, त्यसले चाहिँ सहयोग गर्ने रहेछ। अनि यो चाहिँ यसलाई चाहिँ कर्कलो भन्छ। यो चाहिँ हाम्रोतिर चाहिँ भैँसीलाई खोले खुवाउँथ्यो भने यहाँ आएपछि थाहा भयो कि कर्कलो मान्छेले पनि खान मिल्छ भनेर। अनि त्यस पछाडि गएर यो कर्कलो चाहिँ मैले यसो उसो गरेर कर्कलो पकाएँ। मिठो लाग्छ, तर मिठो चाहिँ मिठै लाग्छ मलाई त्यो कागती हालेर खाँदा। अनि मेरो कलेज जानुपर्ने थियो क्या रिपोर्ट म्यामलाई देखाउनको लागि, म्याम कस्तो भयो भनेर। अनि यो दिन चाहिँ मैले यसो रेडी भएर खानासाना खाएर रेडी भएर कलेज गएँ। अनि म्यामलाई देखाएको ठिकै भएछ। अनि यो प्रिन्ट गर्ने स्टेसनरीमा यति धेरै भिड थियो क्या, 1 घन्टा लाएर बल्ल प्रिन्ट गरिसकेँ। अनि यो चाहिँ हाम्रो कलेज, यो देखिएको ढोकाभित्र यही हो क्या सेक्सन डी, भूत बङ्गला भनेर भन्थ्यो हामी भन्थ्यौँ। सो त्यहीँनिर थियो क्या हाम्रो सेक्सन डी, मैले त्यहीँनिर पढेको। अनि मैले चाहिँ youth buying behaviour towards sunscreen product भन्ने टपिकमा चाहिँ बनाएको थिएँ क्या मेरो आफ्नो रिपोर्ट। अनि यो रिपोर्ट ठिकै भयो भनेर म्यामले भन्नुभयो, आफैले बनाएको किनेको होइन नि फेरि। अनि त्यस पछाडि गएर बाइन्डिङ साइन्डिङ गरेर रेडी परेँ। अनि मैले खाजासाजा खाएर त्यहाँबाट चाहिँ निस्केँ। अनि जीवनमा पहिलोचोटि यसरी फोन झिकेर यहाँनिर एक्लै हुँदाखेरि चाहिँ मैले आफ्नो भिडियो गरेको क्या, नत्र मलाई एकदम डर लाग्छ क्या पब्लिक प्लेसमा भिडियो बनाउनलाई। अनि त्यस पछाडि गएर फर्केँ। यो चाहिँ कोटेश्वर, कति धेरै जाममा बस्नु परेको थियो। त्यो जाममा बस्ने बेलामा चाहिँ मान्छे प्याक भइसकेको थियो क्या, त्यही भएर खिच्न लाज लागेर खिचिनँ। अनि आइसकेपछि भाँडासाँडा माझेँ। अनि फेरि मकै, यो चाहिँ हाम्रो दिउँसोको खाजा, यो मकै खाइसकेपछि फेरि पनि भाँडा माझेँ। अनि हामीहरू यो दिन चाहिँ फुल रोप्नुपर्ने थियो क्या, सयपत्री फुल रोप्नुपर्ने थियो। अनि म चाहिँ बारीमा जाँदा जहिले भाइको चप्पल लाएर जान्छु, मेरो चप्पल फोहोर हुन्छ भनेर। यो चाहिँ हाम्रो बारी। अनि हामी चाहिँ फुपूको घरमा बस्छौँ क्या। फुपूलाई हामी चाहिँ सानैदेखि सिस्टर भन्ने बानी भएर ठुलो सिस्टर सानो सिस्टर यसरी भन्ने बानी छ क्या हाम्रो। अनि त्यही भएर यो चाहिँ हामी चाहिँ सानो सिस्टरको घरमा बस्छौँ। म चाहिँ यहाँनिर सानो ठिमीमा बसेको पनि म 7 वर्ष भयो क्या फुपूको घरमा बसेको पनि, त्यही भएर मलाई आफ्नै घर जस्तो फिल हुन्छ क्या। सानो ठिमी आउने बित्तिकै ल घरमै आइपुगेँ जस्तो फिल हुन्छ मलाई, कतैबाट आउँदाखेरि पनि आफ्नै एरिया हो आफ्नै घर हो जस्तो फिल हुन्छ। दुईवटा कोठामा बस्छौँ हामी, नाम मात्रै दुईवटा कोठाको, तर तल माथि फुपूकोमा जाने आउने बस्ने, मिठो मसिनो खाने, त्यस्तो सँगै खाने, यो टाइपको छ क्या हाम्रो चाहिँ। सो यसरी बस्छौँ। अनि यही हो कर्कलो, हाम्रो बारीबाट आफैले आफ्नै छ क्या कर्कलो अलिअलि पुग्ने। सो त्यहीँबाट टिपेर ल्याएर कर्कलो पकायौँ। अलिकति बारी पनि छ जहाँ चाहिँ हामीले अहिले मकै भेन्टा के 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 रोपेको छौँ। जाँगर लायो भने चाहिँ मजाले खान पुग्छ, तर खासै जाँगर लाउँदैनौँ क्या हामीहरू, अलिअलि चाहिँ छ त्यही पनि। सो त्यही भएर यहीँको मकै, अघि मैले भिडियोमा देखाएको मकै पनि हाम्रो आफ्नै बारीबाट ल्याएको हो। अनि यस्तै छ, यसरी नै बसिरहेको छौँ हामी। यहाँ बसेको धेरै भयो, फुपूको छोरा दुईजना मात्रै हुनुहुन्छ अहिले यहाँ, भिनाजु चाहिँ झापामा हुनुहुन्छ क्या। सो यसरी बस्छौँ। इस्कुस चाहिँ उहाँ माथि घरको टुप्पामा पुगिसकेको रहेछ क्या, यति मकै छ अब बाँकी रहेको। धेरै त मकै खासै फल्दै फल्दैन क्या यहाँ हाम्रो, अलि माटो पनि त्यस्तै भएर हो कि। अनि पानी जमेर पुरै आल जस्तो हुन्छ यहाँनिर। यो कुटो 7 वर्षदेखि मैले चलाएको, हामीहरूले चलाएको कुटो यही हो क्या। अनि थोरै थोरै फर्सीको मुन्टाहरू पनि छ। अनि सागहरू चाहिँ हामी खासै किन्दैनौँ क्या, बारीमै हुन्छ साग खोर्सानीहरू चाहिँ। अनि यो खोर्सानी यहीँ भइहाल्यो। हामीले ठ्याक्कै फुल रोपेर माथि आउने बित्तिकै कति ठुलो पानी पऱ्यो पऱ्यो क्या, एकछिनपछि त फुलसुल सबै बगाइसकेको थियो। अनि तल झरेर फेरि फुलसुल यसो टाँस्यौँ। अनि यति ठुलो पानी परेको थियो त्यो दिन, आहालै बनेको थियो क्या तल। यसो उसो गर्दा गर्दै साँझ भइहाल्यो। त्यस पछाडि गएर भाइ पनि आयो। भाइ चाहिँ ढिलो आउँछ क्या, उसको कलेजै 5:30 बजीसम्म हुन्छ। त्यस पछाडि गएर फुटसल खेलेर अनि उहाँदेखि आउन ढिलो आइपुग्छ। अनि आइसकेपछि यसो पढ्यो यो चाहिँ। अनि यो एउटा जादु कि के सिकेको थिएँ क्या मैले, त्यो चाहिँ भाइलाई गराउँछु भनेको जान्दै जानिनँ। बेलुका चाहिँ बहिनीको खाना बनाउने टर्न थियो, अनि ऊ यसो उसो गर्न थालेँ। त्यस पछाडि गएर बेलुका पनि मैले टाइपिङ प्र्याक्टिस गरेँ क्या। यो मलाई जसरी भए पनि गर्नु नै छ क्या यो। अनि केही नै आउँदैन, कपी के भन्छ स्क्रिनमा हेरेर टाइप गर्नु त छैन, तर यो के भन्छ किबोर्डमा हेरेर टाइप गर्दैछु क्या। बल्ल बल्ल के कहाँ रहेछ भनेर सिक्दैछु क्या म। नेपाली रोमनाइज युनिकोड रोमनाइजमा चाहिँ प्र्याक्टिस गरिरहेको छु म कम्प्युटर चाहिँ।
सो कम्प्युटर टाइप प्र्याक्टिस गरेँ एकछिन बेलुका, एकछिन भन्नाले नि आधी घन्टा 45 मिनट प्र्याक्टिस गरेको थिएँ मैले। सो त्यही दिउँसो त खासै पढिँदै पढिएन, त्यही कलेजबाट आउँदा आउँदै ढिलो भयो। अनि यति मात्रै होइन, यो त 5-6 मिनटको भिडियो त हो। दिउँसो कलेजबाट आउने बित्तिकै टाउको दुखेर सुतेँ पनि 1 घन्टा जति। सो त्यस्तो त्यस्तो गरेँ। यहाँ चाहिँ मैले बहिनीलाई रिसाउँदै थिएँ कि किन फोन चलाएँ भनेर, मेरो भिडियो बनाएको रहेछ, उल्टै म चाहिँ रिसाइरहेको थिएँ। अनि भाइ र म एकछिन बाहिर निस्केको, पानी पऱ्यो क्या। अनि सो भाइको कपाल यसो मालिस गरिदिँदै थिएँ म। अनि यहाँ कोठी देखाउँदै थिएँ क्या, तेरो पनि कोठी छ, मेरो पनि कोठी छ, बहिनीको पनि कोठी छ, किन है हामी तिनैजनाको यहाँनिर कोठी भनेर त के हुन्छ हो यसको फल भनेर देखाउँदै थिएँ।
Day to you.
so
Happy birthday to you. Happy birthday, dear sister. Happy birthday to you.
उहाँ चाहिँ हाम्रो सानो सिस्टर। सो उहाँको चाहिँ बर्थडे थियो क्या यो दिन। अनि बर्थडे प्लस के को व्रत पनि थियो क्या फुपूको चाहिँ। त्यस पछाडि गएर म पनि भेजिटेरियन भनेको एगिटेरियन, म अन्डा चाहिँ खान्छु, मासु चाहिँ खान्न। अनि भाइ बहिनीले ल्याएर मासु सासु बनाएर खाएँ, फुपूले खान मिलेन। सो यसरी चाहिँ हाम्रो दिन बितेको थियो।